सफल जीवनको रहस्य।
आराधना चढाउँदछौँ, आराधना चढाउँदछौँ, आराधना।
आदरणीय श्रोता, अघिल्लो साता जस्तै आजको यो शुक्रबारको बिहान फेरि लिएर आएका छौँ हाम्रा प्यारा भाइ बहिनीहरूको आफ्नो कार्यक्रम बाल चौतारी। प्रस्तुतकर्ता सुदीप अंकल।
भाइ बहिनीहरूलाई यो अङ्कलको सप्रेम जय मसीह है। तिमीहरूलाई कस्तो छ? सन्चै छौ? उठेकै छैनौ कि क्या हो? रुगाखोकी लागेको त छैन? यो समयमा बिरामी पनि हुन सकिन्छ, त्यसैले हामीले धेरै कुरामा विचार पुर्याउनु पर्छ है। उठेका छैनौ भने उठ उठ, समय भइसक्यो। अब आजको कार्यक्रम हामी सुरु गरिहाल्नुपर्छ। आजको कार्यक्रम सुरु गर्नु अघि हामी छोटो प्रार्थना गरौँ है। परमेश्वर पिता, यो कार्यक्रम तपाईँको महिमाको लागि हो। तपाईँ हाम्रा गुरु हुनुहुन्छ, हाम्रा प्रभु हुनुहुन्छ, हाम्रा मालिक हुनुहुन्छ। यसकारण हामीलाई तपाईँले नै सिकाउनुहोस्। तपाईँले हरेक समय हामीलाई डोर्याउनुहोस्। हामी यो प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। भाइ बहिनी हो, आज हामी एउटा नाटक सुनाउन गइरहेका छौँ। तिमीहरूलाई कस्तो लाग्छ नाटक? राम्रो लाग्छ होला अघि, त्यही भएर नै हामीले आज नाटक सुनाउने विचार गरेका छौँ। यसको शीर्षक छ असल साथी। ल सुनौ नाटक असल साथी।
तिमीहरूले आज 3-4 पटक भइसक्यो पढेको, अब अझ एक पटक मेरो पछि पछि भन है। आमाले माया गर्नुहुन्छ।
आमाले माया गर्नुहुन्छ।
बगैँचामा फुलहरू फुलेका छन्।
बगैँचामा फुलहरू फुलेका छन्।
पसलमा चामल छ।
पसलमा चामल छ।
सधैँ सफा बस।
सधैँ सफा बस।
ल टिफिनको घन्टी पनि लाग्यो, अब हल्ला नगरी कक्षामा बसेर खाजा खाऊ। बाहिर घाममा नजाऊ है, गर्मीले टाउको दुख्छ, बिरामी हुन्छ।
बल्ल मिस जानुभयो र ढुक्क भयो। मलाई त आज बोर लागेर कक्षामा झप झप निन्द्रा लागेर कहिले टिफिन होला जस्तै भएको थियो। आया, पेट पनि दुख्दैछ मेरो।
त्यसरी कक्षामा निदाउनुहुन्छ त मदन? मिसले पढाउँदा त ध्यान दिएर सुन्नु पो पर्छ त। मलाई त कक्षामा कहिल्यै निन्द्रा लाग्दैन। बिसन्चो भयो भने सर मिसलाई बिदा माग्दा भइहाल्छ नि।
नकरा है प्रतीक्षा, त बढी जान्ने नहो। मेरो पेट दुखोस् कि म निदाउ कि जेसुकै गरौँ, तँलाई के को चासो होइन त शीतल?
हो त, तँ प्रतीक्षा चुपो लागेर आफ्नो काम गर्न, अर्काको कुरामा किन चासो राख्छेस्?
मैले त मदनलाई साथी भनेर सम्झाएकी पो त। ठिकै छ, म चुप लाग्छु।
छोड्देऊ छोड्देऊ मदन, यस्तासँग के बोल्नु। अब खाजा खानुपर्छ, आफूलाई कस्तो भोक लागिरहेछ। बिहान आमाले खाना नै ढिलो पकाउनु भयो, भातै खान पाइएन, रोटी मात्र खाएर आएको। मैले त आज खाजा हलुवा ल्याइरहेछु, बुझ्यौ मदन?
आहा, तिमीले हलुवा ल्यायौ, मैले त मोमो ल्याएको छु। साइडमा अचार पनि छ गोलभेडाको। मलाई त कस्तो मनपर्छ मोमो। आज चाहिँ मजाले खाइने भो खाजा। ए प्रतीक्षा, तैँले चाहिँ के ल्याइस् नि खाजा? हँ?
चिउरा र तरकारी ल्याएकी छु।
चिउरा र तरकारी अरे? यस्तो मोडर्न जमानामा पनि चिउरा र तरकारी खाजा ल्याएको? छ्या।
यस्ताहरूको यस्तै त हो त खाजा। हामी जस्तो राम्रो राम्रो खाजा कहाँ ल्याउन सक्थे यिनीहरूले। कहिले भुटेको मकै, कहिले मुरै, कहिले चिउरा, यस्तै त हो यिनीहरूको।
हेर न, त्यो प्रतीक्षाले खाजाको बट्टा निकालेर टाउको निहुराकी।
के गरेकी यसले? त्यो चाहिँ सधैँ यस्तो गर्छे।
प्रार्थना गरेकी रे, बुझिस् दिलीप? प्रभु येशूलाई प्रार्थना गरेकी रे। म त यत्तिको क्वाप क्वाप खान्छु। मेरो पनि ड्याडी मम्मीले त्यसरी नै प्रभुलाई प्रार्थना गर्नु भन्नुहुन्छ। म त टेर्दिनँ, खाना हतार भइरहेको हुन्छ, प्रार्थना न सार्थना।
ल ल, अब हामी पनि खान थालौँ। एकछिन बाहिर घाममा खेल्नु पनि पर्छ।
मिसले घाममा नखेल्नु भन्नु भएको छ।
घाममा नजाऊ है, बाहिर कडा घाम छ, म त यहीँ बस्छु।
नकरा त, हामी बाहिरै जान्छौँ, तै बस्न यहाँ। हाम्रो किताब राम्ररी याद गरिदिने, केही हरायो भने तँलाई नै लाउँछौ, बुझिस्? जाउँ साथी हो, अहिले सर मिसले करायो भने भित्र आउनुपर्छ। ए दिलीप, छिटो खा न, ह्यात कत्रो बेर लाग्यो।
सके सके लुइन, खाना पनि दिँदैन। यी साथीहरू नटेरी बाहिर गए। घाममा धेरै खेल्यौ भने बिरामी भइन्छ भनेर मिसले भन्नुभएको मानेनन्। प्रभु येशू, मेरा यी साथीहरूलाई असल ज्ञान दिनुहोस्, यिनीहरूलाई असल बनाइदिनुहोस्, असल कुरा सिकाउनुहोस्। ए, मदनको झोला झरेछ, उसले आफ्नो झोलाको ख्यालै गर्दैन। कस्तो यो झोला मिलाइदिनु पर्यो। शीतलको पनि कापी खसेछ, टिपिदिन्छु। अब त घन्टी पनि लाग्ने बेला भयो। ए, सर पो आउनु भएछ।
प्रतीक्षा, तिमी मात्र छौ, अरू कता गए त नानु?
बाहिर गए सर।
बाहिर यस्तो कडा घाम छ, यिनीहरू नजानु पर्ने। म अहिले कक्षामा 5-10 मिनट ढिलो पस्छु होला। मेरो अफिसमा हेड सरसँग सानो काम छ। साथीहरूलाई हल्ला नगरी बस्नु भन है।
हुन्छ सर। ऊ घन्टी पनि लाग्यो, साथीहरू आउँछन् होला।
ल म गएँ, एकछिनपछि काम सकेर आउँछु।
तिमीले मेरो कपी ल्याइदियो,
किन नल्याइदिएको तिमीले? 3-4 दिन भइसक्यो ल्याएको। अब मेरो जाँचको लागि पढ्नुपर्छ, छिटो ल्याइदियो है।
आलोक सर एकछिनपछि मात्र आउने अरे, काम छ अरे। बुझ्यौ साथी हो?
ए राम्रो भयो, मैले होमवर्क गरिसकेको थिइनँ, अब गर्छु। क्या मजा।
ओइ दिलीप, होमवर्क कपी ल्याएन, मलाई त होमवर्क नै आएन यार, सिकाइदिएन।
मैले त ल्याएन नि तिम्रो कपी।
ह्या खुरुक्क दिएन, दियो भनेपछि अरे म रिसाइदिन्छु
मैले चाहिँ खेल्न पाउने भएँ। ए मदन, तर म एक खुट्टे खेलाउँ। खेल्ने? म यहीँ देखा गर्छु है।
दिलीप, मलाई त साह्रै बिसन्चो भयो। आया, रिङ्गटा पो लागे जस्तो भयो। आया आया।
ए मदनले त बुमिन पो गर्यो, छि।
छ्या, उल्टी गनाउँछ, बाहिर जाउँ। कस्तो कक्षा कोठामै उल्टी गरेको यो मदनले।
जाउँ जाउँ साथी हो, कस्तो गनाएको छ्या।
नजाऊ न, मलाई मद्दत गर न साथी हो। आया, साह्रै गाह्रो भयो।
म बाहिर गएकी छैन मदन, म यहीँ छु। म तिमीलाई सहायता गर्छु नि। तिमीलाई अफिस कोठामा लिएर जान्छु, त्यसपछि यो भमिट सफा गरौँला। मदन, म तिम्रो लागि प्रभु येशूसँग प्रार्थना गर्छु है। प्रभु, मेरो साथी मदन बिरामी भएको छ, उसलाई निको पारिदिनुहोस्, तपाईँकै नाउँमा आमिन।
प्रतीक्षा, मैले तिमीलाई के के नराम्रो भने, तिमीलाई हेपे, त्यही पनि तिमीले मलाई यत्रो सहायता गर्यौ। मलाई माफ गर है। म अब तिमीलाई कहिले नराम्रो भन्दिनँ। मेरो असल साथी त तिमी पो रहेछौ।
नरौ मदन, तिमी मलाई किन असल भन्छौ? म भन्दा असल साथी त प्रभु येशू पो हुनुहुन्छ त। उहाँलाई तिमी पनि साथी बनाऊ है, अनि सँगै प्रार्थना गरौला, भजन गाउला। तिमीलाई कस्तो छ हँ? जाउँ अफिस कोठामा।
प्रभु येशू, तपाईँले प्रतीक्षालाई जस्तै मलाई पनि असल बनाउनुहोस्, तपाईँलाई मनपर्ने बनाउनुहोस्।
ल बिस्तारै हिँड, हो त्यसरी जाउँ।
भाइ बहिनी हो, मसँग आज बहिनी हन्ना तामाङ पनि छिन्। म हन्नाले हातमा के बोकेको देख्दैछु, के बोकेको रहेछ सोध्नु पर्यो है। के बोकेको हन्ना तिमीले?
मसँग एउटा कविता छ अङ्कल।
ए ल, कति राम्रो। ल सुनाउ त बाबु तिम्रो कविता।
हस्, मेरो कविताको शीर्षक छ हामी सानाहरू। असल ज्ञानी हुनुपर्छ हामी सानाहरू, वचन पालन गर्ने हुनुपर्छ हामी सानाहरू, प्रभुमा आज्ञाकारी हुनुपर्छ हामी सानाहरू, प्रार्थना गर्ने हुनुपर्छ हामी सानाहरू, प्रभु येशूमाथि विश्वास गर्ने हुनुपर्छ हामी सानाहरू, असल पनि हुनुपर्छ हामी सानाहरू, सुसमाचार प्रचार गर्ने हुनुपर्छ हामी सानाहरू, निरन्तर बाइबल पढ्ने हुनुपर्छ हामी सानाहरू, आमा बाबुको आज्ञा पालन गर्ने हुनुपर्छ हामी सानाहरू, प्रभुको वचन सुन्ने हुनुपर्छ हामी सानाहरू, प्रभुको डर मान्ने हुनुपर्छ हामी सानाहरू, बाल सङ्गति जाने हुनुपर्छ हामी सानाहरू, सत्य बोल्ने हुनुपर्छ हामी सानाहरू, चोर्ने हुनु हुँदैन हामी सानाहरू, लोभे हुनु हुँदैन हामी सानाहरू, प्रभु येशूको अनादर गर्ने हुनु हुँदैन हामी सानाहरू, असल कुरा गर्नुपर्छ हामी सानाहरूले, खराब कुरामा लाग्नु हुँदैन हामी सानाहरूले, येशू प्रभुमा रमाउनु पर्छ हामी सानाहरू, प्रभुको शिक्षा सुन्ने हुनुपर्छ हामी सानाहरू, हामी सानाहरू। धन्यवाद।
आहा, कति राम्रो कविता रहेछ। आज हामीसँग एलिजा पनि आएकी रहेछिन्। म त को रहेछ भनेको एलिजा तामाङ बहिनी पनि रहेछिन्। यो के बोकेको, के पत्रिका बोकेको थियो एलिजा?
कञ्चन आवाज।
ए कञ्चन आवाज। त्यहाँ के छ तिम्रो, केही छ त्यहाँनिर पत्रिकामा?
छ अङ्कल।
के छ?
कविता।
ए कविता छ, पढेर सुनाउने हो बा तिमीले?
हो।
ल पढेर सुनाऊ त।
कविताको शीर्षक हो मेरो सानो बाइबल। मेरो सानो बाइबलमा ठुला कुरा छन्, आधा कुरा मात्र होइन सबै पुरा छन्। सधैँ बाइबल पढेर अघि बढ्नु छ, धरती त धेरै बुझ्यो स्वर्ग बुझ्नु छ। बोक्नु पर्छ वचन हामीले हृदयमा सधैँ सधैँ, जान्नुपर्छ वचन हामीले ज्ञानी बनी सधैँ सधैँ। मेरो सानो झोलामा सानो बाइबल छ, पढ्न बुझ्न खोज्नेलाई ठुलो फल छ। धन्यवाद।
आदरणीय श्रोता, सफल जीवनको रहस्यमा भर्खर सुनिरहनु भएको थियो साना भाइ बहिनीको कार्यक्रम बाल चौतारी। हामी फेरि अर्को शुक्रबार नौलो सामग्री लिएर तपाई समक्ष आउनेछौँ। सोमबारदेखि शुक्रबार बिहान 7:15 बजे यो कार्यक्रममा हामी तपाईलाई स्वागत गर्छौँ। पत्र व्यवहारको निम्ति सफल जीवनको रहस्य, पोस्ट बक्स 8975, EPC 2071, Kathmandu, Nepal. तपाईको यो दिन सुखी रहोस्। अब बेन्जु शर्मा र लोकनाथ मनेनलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।
प्रभु।